आज चाहिँ देगे सर्गेम भन्छ यसको नाम। देगे भनेको चाहिँ आठ वर्गहरू भनेको, आठ आठ वर्गलाई चाहिँ बाहिरको आठ वर्ग, भित्री आठ वर्ग, गुह्य आठ वर्गहरूलाई चाहिँ सर्गेम चढाएको। यो चाहिँ देगे चोथप आठ वर्गहरूलाई चाहिँ के हो, मनाउने। चोपा भनेको चाहिँ के हो, उहाँहरू रिसाएर बसेको छ, बसेको छ भने, उहाँहरू के नमानेको छ भने उहाँहरूलाई मनाएर आफ्नो काम चाहिँ पुरा गर्ने हो। यो रचना गर्ने चाहिँ को हुनुहुन्छ भन्दाखेरि अनि नुब साङ्गे येशे गुरुले चाहिँ रचना गर्नुभएको। लामा धम्बा नामला छाक्चोलो। यो सानो अक्षरमा हेर्ने।
यो सानो अक्षर पनि पढ्नुपर्छ?
सानो अक्षर पढ्नु पर्दैन, यसको अर्थ हो। यहाँ के के चाहिन्छ त, यो सर्गेम गर्ने बेलामा के के चाहिन्छ भन्ने कुरा चाहिँ सानो अक्षरमा हुन्छ। त्यो हिक्छेनलाई त्यहाँ हिक्चुङ चो भन्छ नि, ठुलो अक्षर भन्दा पनि सानो अक्षर चाहिँ महत्त्वपूर्ण हो अरे। के भावना गर्ने, यतिखेर सामग्रीहरू के के चाहिन्छ, होइन, कुन बेला पाठ गर्ने, यो पाठ गर्यो भने फाइदाहरू के छ भन्ने कुरा चाहिँ सानो अक्षरमा लेखेको हुन्छ। अब सानो अक्षरमा तपाईँहरूले सुनाउँछु है। ने चाङमर सोय रिडप भनेछ। ने चाङमर भनेको चाहिँ अब सफा स्थान, एउटा कुनै पनि सफा ठाउँमा चाहिँ सर्गेम गर्ने ठाउँ चाहिँ सफा चाहियो फेरि। ए, ने चाङमा भनेको त्यो सफा स्थानमा चाहिँ सोय रिडप भनेको चाहिँ अब तोर्माहरू, अब हामीले त सक्दैनौँ नि त, तोर्माहरू नसक्यो भने हामीले सर्गेम मात्रै चढाइ नि हुन्छ। तर भयो भने चाहिँ अनि सोय रिडप तोर्मा पनि टन्नै बनाउनु रे। वेफु भनेको चाहिँ के हो? दुधको चोखो भाग। वेफु, फुई, फुई भन्छ नि हामीले। फुई भनेको चाहिँ चोखो भाग चाहिँ भनेको वेफु। मेन्तोङ नाचोक भनेको विभिन्न फुलहरू है। चिमेन भनेको विभिन्न औषधि जडीबुटीहरू। ङर्सुम भनेको चाहिँ अब ङर भनेको गुलियो, तीन प्रकारको गुलियोहरू। अस्ति भने नि सुपमा हाल्ने बेलामा चाहिने चारवटा, तीनवटा गुलियो। के हो? मह, गुड, सखर हो यो तिनवटा है, ङर्सुम। अब यहाँ स्यानाङा भनेको पञ्चमंस भनेको। स्याङा भनेको छ नि। ए, स्याना। विभिन्न प्रकार। पहिला पहिला त्यसो चढाउँथ्यो। अहिलेको समयमा चाहिँ तोर्मालाई नै मासु जस्तो बनाएर सानो सानो त्यो कोमा लगाएर चढाउँथ्यो नि, रातो लगाएर हो त्यो। हो, स्याना। मेन्ना भनेको अब विभिन्न औषधिहरू। ढुना भनेको चाहिँ पञ्च अन्न। पाँच प्रकारको अन्नहरू पनि त्यो सर्गेमभित्र हालेर चढाउने है। ढुना भन्नु थाहा छ नि त? ढु नाचो। विभिन्न, ढु भनेको अन्न हो, ना भनेको चाहिँ विभिन्न भनेको, विभिन्न अन्न। गेडागुडी, अब चामल, जे भए पनि। हो, गेडागुडीहरू है। अनि से धर्ना भनेको चाहिँ पाँच कलरको कपडाहरू। अनि सेना भनेको चाहिँ अब खानेकुराहरू, विभिन्न खानेकुराहरू। घाङजोर स्यामला, जे जे भेटिन्छ त्यो सबै सजाउनु भनेको, स्याम भनेको सजाउनु रे छोस्याममा। अब सबै कुरा त अहिले हामीले भेट्दैनौँ, जे होस्। अनि गेडागुडी र सर्गेम चढाइनु भयो। अथवा तपाईँहरूको घर फलफुलहरू छ नि, स्याउहरू, फलफुलहरू, केराहरू काटेर टक्कै त्यो सर्गेम हाल्ने, सर्गेमको बिचमा हाल्ने त्यसरी है। अब नभए तपाईँहरूले लड्डु के के चक्लेट तिनीहरू पाउँछ नि बाहिरतिर, लड्डु के के हुन्छ, लड्डुहरू के के चक्लेट बनेको पाउँछ नि, लड्डु जस्तो जस्तोहरू विभिन्न, तिनीहरू चढाए पनि हुन्छ। हुन्छ। हो, त्यसरी चाहिँ सजाउनु रे स्यामला, त्यसरी सजाउनु रे है। अनि क्याम्डो सेम्के दाङ देम्बेस, के हो? शरण गमन र बोधिचित्त चाहिन्छ अगाडि। क्याम्डो सेम्के थाहा छ नि? हो। अब सर्गेम मात्रै तपाईँहरूले चढाउनु भएपछि के गर्नु पर्यो? साङ्गे छोदाङ सोगे छोनामला झान्चु बर्दो दाने ग्यासुङजे दागे जिन्सो गेबे सोनामगे डोला फेन्जे सङ्गे डोको। यो अब क्याम्डो सेम्के यो पाठ गर्ने। त्यसपछि सेम्जे अब भयो भने सेम्जे थाम्जे देवा दान देवे ग्युदान देम्पर ग्युजे दुङ्गा दान दुङ्गा गे ग्युदान डबा दुङ्गा मेबेन देवा दाम्बा दान डबा ग्युजे ज्ञानी चदान ग्युदान डबे तानिम सेमे बाला सेम रजन नेबा ग्युजे। अब यो क्याम्डो सेम्के चाहिँ अगाडि चाहिन्छ अरे। जे साधना गर्दाखेरि पनि क्याम्डो सेम्के चाहिन्छ। अनि त्यसपछि तपाईँहरू भयो भने चाहिँ और्गेन युर्गेन नुर्बु जाङसम गुरु रिम्पोछेको छ नि सप्तहारको प्रार्थना। त्यो गर्ने अनि सर्गेम चढाउने। त्यसपछि यिनीहरू तलबाट पाठ गर्दै गए हुन्छ है। यहाँ भनेको छ नि, राङी यिदम घाङ जिगोमला। अब आफू कुन इष्टदेव मान्नुहुन्छ त, अथवा कुन इष्टदेवको साधना गर्दैछ, आफूलाई चाहिँ इष्टदेव सम्झिने रे। यो पाठ गर्ने बेलामा आफैलाई इष्टदेव सम्झिने है। अनि जेनम ङाडुक छाकडुक जिङ्गी लाम तिङे जिन दिके तो। अनि द्रव्यहरू हामीले चढाउने, जे भनेको द्रव्य हो नि त, चढाउने सामग्रीहरूलाई चाहिँ ङाकडुक छाक्याडुक भनेको छ। ओम आहुँ, ओम आहुँ, ओम बेजा अमृत कुण्डली हना हना होम बे, ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम। अब यो पाँच, आठ, छ प्रकारको मन्त्र, छ प्रकारको मुद्राहरू छ।
त्यसले चाहिँ अधिष्ठान गर्ने रे। हामीलाई त सक्दैन, त्यो नसक्यो भने के गर्ने? नमे सर्व तथागत जो भिजो मुखो सवते उगा सबर भने इमम गाना खम स्वा भन्ने हिजो पढेको थियो नि हामीले, त्यो चाहिँ ओ हात, अब हात जाने भने जाने, अब आउँछ बिस्तारै, एकैचोटि त आउँदैन, अलिक टाइम लाग्ला, दिनदिनै गऱ्यो भने चाहिँ आउँछ।
हात बनाउने आउँदैन।
हो, त्यसले चाहिँ अधिष्ठान गर्नुहोस् रे पूजाको सामग्रीहरूलाई। त्यसपछि आफू स्वयंलाई इष्टदेवको भावना गरेर चाहिँ अनि यसरी पाठ गर्नुहोस् भन्नुभएको छ है। अब यो दिगे सेर्केम चाहिँ एकदम महत्त्वपूर्ण हो। लास निकाल्दाखेरि पनि यो सेर्केम पढ्ने, ग्याप्सीको लुईहरू फाल्दाखेरि पनि यो पाठ गर्ने, घर बनाउँदाखेरि, घरमा अब पूजापाठ गर्दाखेरि जे बेलामा पनि यो पाठ गर्नुपर्छ। यो पाठ गरेन भने चाहिँ बच्चाले खेलेको जस्तो हुन्छ अरे त्यो काम नै, त्यो काम खासै पुरा हुँदैन अरे। त्यहाँ यो सेर्केम भयो भने चाहिँ जस्तो काम भयो भने पुरा हुने, बाधाहरू अवरोधहरू हटेर जाने। हामी जीवित रहेको समयमा पनि हामीलाई चाहिँ सधैँ के हो, त्रिरत्नले धर्मपालहरूले हामीलाई रक्षा गर्ने है। जहाँ यात्रा गरे पनि यात्रा राम्रो हुने, सफल हुने, विघ्न बाधाहरू नआउने हो, त्यस्तो हुन्छ। त्यही कारण सधैँ साधना गर्ने मान्छेहरूले एउटा सानो सेर्केमको भाँडा बोकेर जहाँ गए पनि बास बस्ने ठाउँमा बेलुका अलिकति आफूले पाउँछ नि, अब जुसहरू जे भए पनि रक्सी अलिकति किनेर चाहिँ त्यो सेर्केमको भाँडामा राखेर एउटा सानो धुप बालेर चाहिँ यो पाठ गरेर अनि चढाउने हो, जहाँ गए पनि जहाँ बसे पनि। यसो गर्छ नि लामाहरूले, तपाईँले देख्यो होला नि लामाहरूले कसै कसैले त चाँदीको बनाएको हुन्छ सानो, त्यो प्याक गरेर बोक्न मिल्ने, जहाँ गयो भने त्यहाँ बास बस्ने ठाउँ बेलुका त्यो निकाल्यो, एउटा पोयो त एउटा पोयो बोक्नु पऱ्यो नि त, राम्रो पोयो एउटा बोक्यो, पोयो एउटा बाल्यो भने सेर्केम पाठ गऱ्यो चढायो भने चाहिँ आफ्नो लागि हो।
बिहान अनि बेलुका चढाउने।
जतिखेर पनि अब बिहान चाहिँ साङ चढायो भने साङसँग चढायो भने भयो, तर प्रायः जस्तो चाहिँ महाकाला पूजाहरू चाहिँ बेलुका गर्छ। यो चाहिँ अब सँगसँग गर्दाखेरि चाहिँ बिहान चाहिँ दुध चढाउने, बेलुका रक्सी चढाउने, त्यसो गरे पनि हुन्छ। रक्सी फेरि आफू खाने, फेरि अरूले आफू खाइदियो होला फेरि जरियाहरू त।
चढाउने पहिला जान्नु पऱ्यो अनि मात्रै चढाउने त।
हो, यसरी के पर्दैन, यिनीहरू पाठ गर्ने हो। मेन श्रद्धा आस्था भक्ति हो नि त, विश्वास। अब यो सबै अर्थहरू एउटा एउटा जान्यो भने त राम्रो भयो, नजानेको खण्डमा पनि हो। मैले चाहिँ अहिले भाषण गरेको सम्पूर्ण धर्मपाला धर्मरक्षकहरूलाई यो लौकिक देवी देवता, यो ठाउँको धर्म, यो ठाउँको युला सिद्धा भन्छ नि, उहाँहरू सबैलाई यो सेर्केम चढाउँदछु, मलाई रक्षा गर्नुहोस्, मेरो यात्रामा बाधा नआओस्, मैले गरेको काममा बाधा नआओस्, मेरो मनकामना सबै पुरा होस् भनेर त्यसरी कामना गरेर संसारको सबै ठाउँमा सुख शान्ति आओस् भनेर चाहिँ त्यसरी चढाउने हो। अब यो चाहिँ अलिकति यो बिचमा पढ्ने चाहिँ एकदम त्यो छ, तपाईँहरूलाई म सुनाउँछु। हुँ भन्नु त, हुँ कुसुम ग्युसुम लामा दाङ यिदम सिठो लाछोक दाङ क्याप्ने कोन्छोक सुम्पो दाङ खान्डो नोर्ला छोसुङ सोक छोयुल गोङमा थाम्चेला छोपा दाम्बा दिबुल्लो सेर्केम चाङमा दिशेला दागी दोदन ड्रुप्तु सोल।
कुसुम ग्युसुम लामा दाङ यिदम सिठो लाछोक दाङ क्याप्ने कोन्छोक सुम्पो दाङ खान्डो नोर्ला छोसुङ सोक छोयुल गोङमा थाम्चेला छोपा दाम्बा दिबुल्लो सेर्केम चाङमा दिशेला दागी दोदन ड्रुप्तु सोल।
यहाँ छ नि छोयुल गोङमा थाम्चेला भन्ने ठाउँ छ नि। त्यसपछि छोपा दाम्बा दिबुल्लो भन्ने छ नि, छोपा दाम्बा दिबुल्लोबाट चाहिँ दागी दोदन ड्रुप्तु सोल भन्नेसम्म चाहिँ तल तल पनि आइरहेको छ। त्यो चाहिँ तल चाहिँ फेरि त्यो पुरै छैन है, टिक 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 तिनवटा तिनवटा लगाएर त्यो पाठ गर्यो, यो माथिको चाहिँ पाठ गरेर भनेको कि तपाईँले यो कण्ठ भएन भने गाह्रो हुन्छ त्यो सेर्केम पढ्ने बेलामा है। त्यसपछि तल के छ, लाई वाङपो ग्याजिन दाङ लुई वाङपो गाओ दाङ लामिन वाङपो थाक्साङ री मिहम चिजुन तागोचेन नोजिन गाङवा साङपो दाङ खादिङ सेर्मिक खिलवा दाङ छोक्योङ माहा काला दाङ ढिसा सुर्फी ngapa sok छि देगे खोर्चेला ओ फेरि आयो नि त छोपा अब के भन्नु पर्यो, माथिको चाहिँ भन्नु पर्यो छोपा दाम्बा दिबुलो त्यसपछि सेर्केम चाङमा दिशेला दागी दोदन ड्रुप्तु सोल।
वाङपो ग्याजिन दाङ लुई वाङपो गाओ दाङ लामिन वाङपो थाक्साङ री मिहम चिजुन तागोचेन नोजिन गाङवा साङपो दाङ खादिङ सेर्मिक खिलवा दाङ छोक्योङ माहा काला दाङ ढिसा सुर्फी ngapa sok छि देगे खोर्चेला। छोपा। दाम्बा दिबुलो सेर्केम चाङमा दिशेला दागी दोदन ड्रुप्तु सोल।
त्यो माथिको चाहिँ चिन्ह लगाएर राख्नु पर्यो कि।
यो छोपा।
ओ छोपा दाम्बा दिबुलो सेर्केम चाङमा दिशेला दागी दोदन ड्रुप्तु सोल।
तपाईँहरूले भयो भने नभए यो रङ एउटा लगाइदिए हुन्छ। यो मार्कर लगाएर राखेपछि अनि तल तल आएपछि पनि माथिको त्यो पाउने क्या। त्यो नलाउनु, त्यसले बिग्रिन्छ। यो चाहिँ लाउनु, योले चाहिँ राम्रो हुन्छ। यसले चाहिँ त्यो भएकोमा चाहिँ लगाइदिनु न। छोपा दाम्बा दिबोलो सर्गेम चाङमा दिसेला दागे दोदेन डुब्दो सोल। यसरी यो चाहिँ के कन्ठ हुनु पऱ्यो। फेरि तल तल पुग्छ, त्यहाँदेखि कहाँ पुग्यो अब के पऱ्यो भनेर हेरेर पछि फेरि माथितिर खोज्दा हो। छोपा दाम्बा दिबुलो सर्गेम चाङमा दिसेला दागे दोदेन डुब्दो सोल भनेर तीन लाइन हो। छोपा दाम्बा दिबुलो सर्गेम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल। छोपा दाम्बा दिबुलो उत्तम पूजा यो चढाउँदछु। सर्गेम चाङमा दिसेला यो सफा सर्गेम चाहिँ तपाईँले ग्रहण गर्नुहोस्। यो दागी दोदेन डुब्दो सोल, मेरो मनोकामना सबै पुरा होस् हो। दागी दोदेन थम्चे डुब्दो सोल। सर्गेम चाङमा खेराङ सेरोजिस छोपा दाम्बा दि खेराङलाई फुल्की यस र हो दि लगो र। अब त्यसपछि हेर्नु है मुनि। ल एकछिनमा लाउँला, म लगाइदिन्छु अहिले। सर तलसम्म पढाउन। लाई वाङपो ग्याजिन दाङ।
ग्याजिन दाङ।
लुई वाङपो गाओ दाङ।
लुई वाङपो गाओ दाङ।
भाइ किताब। लामिन वाङपो थाक्साङ रि। मिहाम चिजुन तागो चेन। नोजिन गाङवा साङबो दाङ।
गाङवा। साङबो दाङ।
खादिङ सेर्मिक खिलवा दाङ।
खादिङ सेर्मिक खिलवा दाङ।
छोक्योङ माहा काला दाङ।
छोक्योङ माहा काला दाङ।
दिसा सुर्फी ङापा सोक।
दिसा सुर्फी ङापा सोक।
छि देगे खोर्चेला छोपा दाम्बा दिबुलो सर्गेम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
छि देगे खोर्चेला छोपा दाम्बा दिबुलो सर्गेम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
याप्चिक दुइजे नाकपो दाङ।
याप्चिक दुइजे नाकपो दाङ।
चेनग्याल यामसुई मार्पो दाङ।
चेनग्याल यामसुई मार्पो दाङ।
युल्ला छासाङ लुसे दाङ।
युल्ला छ्यासाङ लुसे दाङ।
सोकदाक ग्याल्पो निङजिन दाङ।
सोकदाक ग्याल्पो निङजिन दाङ।
छोक्योङ नोजिन मार्पो दाङ।
छोक्योङ नोजिन मार्पो दाङ।
लामो जिग्बे लोकजिन दाङ।
लामो जिग्बे लोकजिन दाङ।
गेङेन दोर्जे लेकपा दाङ।
गेङेन दोर्जे लेकपा दाङ।
कर्मो निदा थोटेङ सोक।
कर्मो निदा थोटेङ सोक।
नाङ्गी देगे खोर्चेला छोपा दाम्बा फेरि आइने दिबुलो सर्गेम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
नाङ्गी देगे खोर्चेला छोपा दाम्बा दिबुलो सर्गेम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
दुपो दुइपो खाथुन राक्षादाङ।
दुपो दुइपो खाथुन राक्षादाङ।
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 सिन्जे सेपो मर्नाकदाङ।
सिन्जे सेपो मर्नाकदाङ।
लुदुई नागा राजादाङ।
लुदुई नागा राजादाङ।
नोजिन सेनपा जिथोकदाङ।
नोजिन सेनपा जिथोकदाङ।
मामो सिपा ठोमदेबदाङ।
मामो सिपा ठोमदेबदाङ।
चेनपो यामसुई सोकलेनदाङ।
चेनपो यामसुई सोकलेनदाङ।
दुइपो रेती गोन्याकदाङ।
दुइपो रेती गोन्याकदाङ।
सोकदाक दुङ्गी थोर्चुक सोक।
सोकदाक दुङ्गी थोर्चुक सोक।
साङवे देगे खोर्चेला।
साङवे देगे खोर्चेला।
फेरि आए छोपा दाम्बा दिबुलो।
छोपा दाम्बा दिबुलो।
त्यो तिनवटा पछाडि लामो तान्ने छ नि, त्यसले चाहिँ त्यो माथिको चाहिँ पाठ गर्नु भन्ने कुरा हो। सेर्केम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
सेर्केम चाङमा दिसेला दागी दोदेन डुब्दो सोल।
साछोक ग्याल्पो राहुला कर्चोक ठिसिङ खाथोरदाङ।
साछोक ग्याल्पो राहुला कर्चोक ठिसिङ खाथोरदाङ।
दुइछोक मानु याक्चादाङ।
दुइछोक मानु याक्चादाङ।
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 चेनचोक 38 नम्बरको माथिबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13 लाइन पुग्यो।
चेनचोक।
12 देखि 13।
हो, चेनचोक।
चेनचोक।
डिचेन।
डिचेन।
थुम्बो དང།
थुम्बो དང།
माछोक।
माछोक।
चेचाङ।
चेचाङ।
दुङजिन དང།
दुङजिन དང།
लुचोक।
लुचोक।
लुग्याल।
लुग्याल।
दुङक्योङ དང།
दुङक्योङ དང།
गोनपो, गोनचोक।
गोनचोक।
नाकपो।
नाकपो।
तेकर དང།
तेकर དང།
ग्यालचोक।
ग्यालचोक।
लिजिन।
लिजिन।
हारा सोक।
हारा सोक।
चोकगी।
चोकगी।
देगे।
देगे।
खोर्चेला।
खोर्चेला।
फेरि है, छोपा दाम्बा।
छोपा दाम्बा।
दिबुलो।
दिबुलो।
39 नम्बरमा हेर्नु, पेज नम्बर 39मा। सेर्केम।
सेर्केम।
चाङमा।
चाङमा।
दिशेला।
दिशेला।
दागी।
दागी।
दोदोन।
दोदोन।
ड्रुप्तु सोल।
ड्रुप्तु सोल।
माथि, माथि। पेज नम्बर 39 को माथि। सुरुमै सेर्केम चाङमा दिशेला, दागी दोदोन ड्रुप्तु सोल। पुङये।
पुङये।
को नाम फर्स्ट लाइनको उता छ नि। पुङये।
पुङये।
डालर।
डालर।
टुल्पा དང།
टुल्पा དང།
पुङयुन।
पुङयुन।
मामोर।
मामोर।
टुल्पा དང།
टुल्पा དང།
छुसो।
छुसो।
दुइदु।
दुइदु।
टुल्पा དང།
टुल्पा དང།
गोवो।
गोवो।
सिनपोर।
सिनपोर।
टुल्पा དང།
टुल्पा དང།
जुगमा।
जुगमा।
मुरु।
मुरु।
टुल्पा དང།
टुल्पा དང།
लागये।
लागये।
सिन्जेर।
सिन्जेर।
टुल्पा དང།
टुल्पा དང།
लागयोन।
लागयोन।
लुचेन।
लुचेन।
टुल्पा དང།
टुल्पा དང།
मिक དང།
मिक དང།
སྙིང དང།
སྙིང དང།
མཚན་མ་གསུམ།
མཚན་མ་གསུམ།
གཟའ་བདུད།
གཟའ་བདུད།
གཉིད་དུ།
གཉིད་དུ།
སྤྲུལ་པ་སོགས།
སྤྲུལ་པ་སོགས།
སྤྲུལ་པའི།
སྤྲུལ་པའི།
སྡེ་བརྒྱད།
སྡེ་བརྒྱད།
འཁོར་བཅས་ལ།
འཁོར་བཅས་ལ།
མཆོད་པ།
མཆོད་པ།
དམ་པ།
དམ་པ།
འདི་འབུལ་ལོ།
འདི་འབུལ་ལོ།
གསེར་སྐྱེམས།
གསེར་སྐྱེམས།
གཙང་མ།
གཙང་མ།
འདི་བཞེས་ལ།
འདི་བཞེས་ལ།
བདག་གི།
བདག་གི།
འདོད་དོན།
འདོད་དོན།
འགྲུབ་ཏུ་གསོལ།
འགྲུབ་ཏུ་གསོལ།
फेरि आइन्छ यो फर्केर है। ས་བདག།
ས་བདག།
ཧལ་ཁྱི།
ཧལ་ཁྱི།
ནག་པོ་དང་།
ནག་པོ་དང་།
ཀླུ་བདུད།
ཀླུ་བདུད།
གདོལ་པ།
གདོལ་པ།
ནག་པོ་དང་།
ནག་པོ་དང་།
ས་ཡི།
ས་ཡི།
ལྷ་མོ།
ལྷ་མོ།
བརྟན་མ་དང་།
བརྟན་མ་དང་།
ཕྱོགས་སྐྱོང་།
ཕྱོགས་སྐྱོང་།
རྒྱལ་ཆེན།
རྒྱལ་ཆེན།
སྡེ་བཞི་དང་།
སྡེ་བཞི་དང་།
མགོན་པོ།
མགོན་པོ།
70།
70།
85 དང་།
85 དང་།
ཡུལ་འདིའི།
ཡུལ་འདིའི།
གཞི་བདག།
གཞི་བདག།
ཐམས་ཅད་དང་།
ཐམས་ཅད་དང་།
ཕོ་ལྷ།
ཕོ་ལྷ།
དགྲ་ལྷ།
དགྲ་ལྷ།
སྲོག་ལྷ་དང་།
སྲོག་ལྷ་དང་།
མོ་ལྷ།
མོ་ལྷ།
མོ་སྨན།
མོ་སྨན།
ལ་སོགས་པ།
ལ་སོགས་པ།
སྣང་སྲིད།
སྣང་སྲིད།
སྡེ་བརྒྱད།
སྡེ་བརྒྱད།
འཁོར་བཅས་ལ།
འཁོར་བཅས་ལ།
མཆོད་པ།
མཆོད་པ།
यहाँ चाहिँ पुरा राखेको छ लास्टमा चाहिँ। མཆོད་པ།
མཆོད་པ།
དམ་པ།
དམ་པ།
འདི་འབུལ་ལོ།
འདི་འབུལ་ལོ།
གསེར་སྐྱེམས།
གསེར་སྐྱེམས།
གཙང་མ།
གཙང་མ།
འདི་བཞེས་ལ།
འདི་བཞེས་ལ།
བདག་གི།
བདག་གི།
འདོད་དོན།
འདོད་དོན།
འགྲུབ་ཏུ་གསོལ།
འགྲུབ་ཏུ་གསོལ།
अब यो अब त्यो बानी नभएर མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། कुनै कुनै गुरुहरू के गर्छ भन्दा घन्टी बजाउँछ यतिखेर चाहिँ। མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས་ལ། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། टिङ टिङ स्लिङ गर्छ यतिखेर चाहिँ। अनि छोपेनले चाहिँ के गर्छ? अलि अलि सेर्केमको बारेमा सेर्केम थप्छ छोपेन चाहिँ। अनि गुरुहरूले चाहिँ यो पढ्दै पढ्दै यतिखेर चाहिँ अनि घन्टी बजाउँछ है। མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། ལྷ་ཡི་དབང་པོ་བརྒྱ་བྱིན་དང་ཀླུ་ཡི་དབང་པོ་གང་ལ། अनि छोपेनले चाहिँ सेर्केम अलि अलि थप्छ। कसैले चाहिँ के गर्छ, सेर्केमको भाँडा हातमा लिएर एउटा चम्चा हुन्छ नि, चम्चाले यस्तो गरेर माथि चाहिँ छोपा गर्छ, यसो चढाउँछ कि यसरी। अब कहिलेकाहीँ जङ्गलतिर त्यो यात्रा गरेको बेलामा पनि हामीले अब तपाईँहरूले छ्याङ रक्सी के के खायो भने, हो, त्यो एउटा रुखको पात टिपेर यस्तो गरेर चढाउनु, མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། གསེར་སྐྱེམས་གཙང་མ་འདི་བཞེས། བདག་གི་འདོད་དོན་འགྲུབ་ཏུ་གསོལ། अनि अलि अलि चाहिँ माथि चढाउने, सबै चाहिँ अब खाने। अनि त्यस्तो गर्छ मान्छेहरू है।
दुईजना त चाहिने रहेछ।
होइन, एकजना भए पनि हुन्छ। अब एकजना भयो भने चाहिँ राख्ने यतिकै अनि आफू पढ्ने। दुईजना भयो भने चाहिँ एकजना उठ्न लगाउने, एकजना चढाउने, एकजना पढ्ने, होइन? दुईजना चाहिने रहेछ है अनिवार्य। हो, यसरी चाहिँ पाठ गर्ने।
गुरु, योभन्दा मुनिको पनि
अब हेर्नु, यहाँ सानो अक्षरमा के लेखेको छ हेर्नु है, 40 नम्बरको मुनि हेर्नु है। सेर्वा सुङवा भनेछ। सेर्वा सुङवा भनेको चाहिँ कि असिना रोक्ने।
सेर्वा सुङवा।
लामाहरूले पहिला असिना रोक्यो के के भन्छ नि, यही सेर्केमहरू पाठ गरेर रोक्ने हो नि त। यो साधारण कुरा होइन नि त। हो, यहाँ भनेछ सेर्वा सुङवा भनेको चाहिँ के हो? असिना रोक्ने। सिउ सोवा भनेको बालबच्चाहरूलाई रक्षा गर्ने हो, बालबच्चा रक्षा गर्ने। दोइलु तङवा भनेको लुइहरू फाल्छ नि हामीले, मान्छे बिरामी भयो भने मान्छेको स्वरूप तर्मामा बनाएर लुइहरू फाल्छ नि। अब गुरु रिम्पोछेको लुइरप भन्छ नि, पहिला पहिला त अब उपचार भन्ने कहाँ छ त, होइन?
मान्छे बिरामी भयो भने लुई एउटा बनायो, फाल्यो भने चट्टै निको हुन्छ। अहिले पो डाक्टर बनाएको छ, उपचार बनाएको छ, होइन? खास त यो लुई फाल्यो भने सबै ठिक हुन्छ नि।
जीवनको जीवन बनाएर
हो, त्यो लुई भनेको चाहिँ के भन्दा आफ्नो शरीरको स्वरूप। अब हामीले चाहिँ चारवटा मारले हामीले दुःख दिएको हुन्छ प्रेतले। त्यो प्रेतलाई चाहिँ तिमी मान्छेभन्दा यो चाहिँ राम्रो छ, यो तिमी ग्रहण गर, मान्छेलाई छोडिदियो भनेर गुरु रिम्पोछेको अब पाठहरूद्वारा, शक्तिद्वारा दान गर्दाखेरि चाहिँ अनि मान्छेलाई छोडिदिने हो, मान्छे बिरामीबाट निको हुन्छ। हो, त्यो बेलामा पनि यो सेर्केम चाहिँ अनिवार्य चाहिन्छ अरे, पाठ गर्नुपर्छ अरे। त्यो सोर फेम्बा ला सोबा। सोर फेम्बा भनेको ठुल्ठुलो गुम्बामा ठुलो ठुलो पूजा गरेर लास्टमा महाकाल के के जलाउँछ नि, सोर बाहिर लगेर त्यो अनुहार के के बज्रकिलाको अनुहार जस्तो सोर ठुलो बनाएर जलाउँछ नि, त्यो बेलामा पनि यो पाठ गर्नुपर्छ यो सेर्केम। जे काम गरे पनि यो सेर्केम चाहिँ नभई हुँदैन भन्नुभएको छ है। यहाँ भनेको छ नि त। སོགས་ལས་གང་བྱས་ཀྱང་जे काम गरे पनि སྔོན་དུ་འགྲོ་བའི་སྡེ་བརྒྱད་མཆོད་པ་འདི་མེད་ན། अगाडि पर्नै पर्ने, अगाडि जाने यो देगेको མཆོད་པ है, अष्टवर्गको यो མཆོད་པ, यो पूजा चाहिँ भएन भने བྱིས་པའི་མཁར་ལས་བྱས་པ་དང་འདྲ। བྱིས་པ་भनेको के हो? बच्चा। बच्चाले चाहिँ घर बनाएको जस्तो हो अरे के, त्यो बच्चाले घर बनाएको घर टिकाउ हुन्छ त? हुँदैन नि त। त्यो खेलेर बालुवामा बच्चाहरूले घर बनाएको जस्तो हो अरे, त्यो काम चाहिँ पुरा हुँदैन अरे, धेरै बाधा आउँछ। त्यही कारण चाहिँ जे काम गर्दाखेरि पनि यो सेर्केम चाहिँ अगाडि पाठ गर्नुपर्छ अरे। तपाईँहरू यात्रा गर्दाखेरि होस्, घरमा कुनै नयाँ काम गर्दा बिहानदेखि होइन बेलुकासम्म अब जहिले पनि यो एक एक पटक पाठ गर्न सक्यो भने चाहिँ आफैलाई रक्षा हुने, आफ्नो कामहरू बन्ने। कहिलेकाहीँ हामी महाकाललाई दर्शन गर्न जान्छ, त्यो बेला पनि यही पाठ गर्दै हुन्छ नि त। यही पाठ गरेर हामी सेर्केम चढाउने हो, यसरी चाहिँ गर्ने। ཞེས་གསུངས་སོ། གང་གིས་ཡང་སྔོན་དུ་འགྲོ་བ། जे काम जे गर्दाखेरि पनि यो चाहिँ अगाडि चाहिन्छ अरे, སྡེ་བརྒྱད་གསེར་སྐྱེམས་चाहिँ སྔོན་དུ་འགྲོ་བ། སྡེ་བརྒྱད་བཅོས་ཐབས་ནུབ་སངས་རྒྱས་ཡེ་ཤེས་ཀྱིས་མཛད་པ་རྫོགས་སོ། ནུབ་སངས་རྒྱས་ཡེ་ཤེས་གུ་རུले་चाहिँ रचना गर्नुभयो चाहिँ समाप्त भयो भन्नुभएको छ है। ल, अब आज चाहिँ यसरी बाबाले पढ्ने तरिका सिकाए। अब भोलि चाहिँ, अब भोलि त छुट्टी होइन, शनिबार, आइतबार, अब सोमबार चाहिँ अनि यसको एउटा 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 अर्थ सुन्ने फेरि है। ལྷ་ཡི་དབང་པོ་བརྒྱ་བྱིན་भने के हो, ཀླུ་ཡི་དབང་པོ་ག་འོ་ལྷ་མིའི་དབང་པོ་ཐགས་བཟང་མི་འམ་ཅི་མཆོད་པ་དམ་པ་དེ་ཡིས་ཕུལ་ལོ་ཟེར། हजुर, त्यो भन्नु के हो भनेर एउटा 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 चाहिँ सुनाऊ। आइतबार पढ्ने?
आइतबार पनि
पढ्ने भन्नुभएको थियो त।
ए, हुन्छ, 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 आइतबार पढ्ने, आइतबार पढ्ने।